ह्यान्ड क्यास भन्दा ढुक्कसँगले काम गर्छ, लास्टमा चाहिँ अनि भिजा थप्ने बेलामा चाहिँ प्रब्लम देखाइदिन्छ होइन। अनि पैसा अब काम गरे अनुसार जापानमा पैसा छ होइन। ओसाका लोगै काफी छ क्या गाइज, अब बिना पैसा हो क्या, आफूले के आउने खेल्ने बस्ने। साथीहरूसँग भेट्दा पनि के मास्क लगाएर भेट्दाखेरि मास्क खोल्दाखेरि अब आफूलाई नै अब कस्तो क्या लाजै फिल अझै 5 तला भन्दा फेरि। हेलो नमस्ते everyone, welcome back to my YouTube channel guys होइन। आज चाहिँ म ठ्याक्क कहाँ जाँदैछु भन्दाखेरि मेरो रुम नजिकै एउटा सानो पार्क छ, पार्कमा जाँदैछु। किनभने म त्यहाँ जान त गएको छु तर त्यति साह्रो चाहिँ गएको छुइनँ गाइज। म चाहिँ माथिको एकदम हाइवे आइपुगेँ, ठुलो रोड छ यहाँ चाहिँ, चारैतिर माथि ट्रेन गुडिरहेछ। अनि गाइज एउटा कुरा मलाई भन्न मन लाग्यो क्या, के छ भने अहिले धेरैजना अब धेरै नेपाली स्टुडेन्टहरू जापान आइराख्नु भएको छ होइन। अनि अब नयाँ स्टुडेन्ट, अब पुरानोहरूलाई त थाहा हुनसक्छ होइन, नयाँ स्टुडेन्टहरूलाई थाहा नहुनसक्छ। के छ भने अहिले अब होइन, हामी नेपाली हो, हामीले दुईवटा काम अथवा तिनवटा काम गर्नैपर्छ क्या। एउटा कामले मात्र म एउटा काम मात्र गर्छु भनेर कोही पनि अब सायद अब कमै होला जस्तो लाग्छ मलाई चाहिँ, एउटा काम मात्र गरेर बस्ने होइन। अनि दुईवटा काम गर्दा चाहिँ अब होइन, एक हप्तामा चाहिँ तपाईँ 28 घन्टा मात्र हो क्या, 28 घन्टा मात्र हो क्या होइन तपाईँले काम गर्नु पाउने। त्यही भएर यदि तपाईँको अब त्योभन्दा बढी अब कुनै पनि एउटै काममा चाहिँ त्योभन्दा बढी अब काम गर्न दिँदैन होइन। अब अनि के छ भने तपाईँले अब ह्यान्ड क्यास गर्नै पर्ने हुन्छ क्या। त्यो एउटा मात्र काम गरेर म चाहिँ अब जापानमा कमाउँछु भनेर चाहिँ कमाउन सकिँदैन, त्यो कुनै माइकलाले पनि सक्दैन गाइज होइन। त्यसको लागि चाहिँ के छ भने दुईवटा काम गर्दाखेरि एउटा ह्यान्ड क्यास गर्ने एउटा ब्याङ्क गर्ने नै हो होइन। म अब जसले पनि गर्छ नि त्यो अब त्यो नर्मली हो होइन। तर मान्छेहरू चाहिँ के हुन्छ भने अब धेरै स्टुडेन्टहरूमा चाहिँ के छ भने अब ह्यान्ड क्यास मैले गरिराखेको छु, म ढुक्क छु, मेरो त एउटा ब्याङ्क हो एउटा ह्यान्ड क्यास हो भन्छ होइन। तर त्यसमा चाहिँ के छ भने गाइज, एउटा ह्यान्ड क्यास भए तापनि कुनै कुनै पसलले चाहिँ के गरिदिन्छ भने तपाईँको ह्यान्ड क्यास भनिदिने मात्र हो, तर देखाइदिन्छ क्या, उसले चाहिँ काम देखाइदिन्छ, उसले बक्कैदासँगले चाहिँ काम देखाइदिएर उसले चाहिँ स्याकुसोमा ट्याक्स अफिसमा चाहिँ उसले ट्याक्स बुझाइराखेको हुन्छ क्या। तपाईँको नामको जुन स्टुडेन्टहरू हुनुहुन्छ होइन, उहाँको चाहिँ नामको चाहिँ ट्याक्स बुझाएपछि तपाईँले एकदम काम गरेको भनेर देखिहाल्छ, इमिग्रेसनमा त्यो थाहा पाइदिइहाल्छ। जापान यस्तो ठाउँ हो कि तपाईँ हरेक चिज गर्नुहुन्छ, एउटा बाटोमा हिँड्दा कसरी के गर्दै हुनुहुन्छ, कुन नजरले अब मान्छे अब भनौँ न लेडिजहरूलाई अथवा जेन्ट्सहरूलाई कसरी के गर्दै हुनुहुन्छ सबै थाहा हुन्छ क्या यहाँ चाहिँ होइन। जापानमा चाहिँ त्यस्तो हो। यदि जापानले चाहिँ केलाउनु पऱ्यो भने अब त्यस्तो अब इन्क्वायरी गर्नु पऱ्यो भने होइन, त्यही भएको कारण चाहिँ के भन्छु भने तपाईँहरू अब विचार गरेर चाहिँ काम गर्नु होला। त्यो ह्यान्ड क्यास भए त अब ह्यान्ड क्यास पनि कस्तो खालको ह्यान्ड क्यास हो, एउटा मान्छेहरूले अब सबै मान्छेहरू चाहिँ ह्यान्ड क्यास भन्दा ढुक्कसँगले काम गर्छ, लास्टमा चाहिँ अनि भिजा थप्ने बेलामा चाहिँ प्रब्लम देखाइदिन्छ होइन। एकदम काम चाहिँ ए यसले दुईवटा काम देखाउँछ भन्छ, बक्कै त इमिग्रेसनले के गर्छ भने बक्कै त तैँले चाहिँ यो ठाउँमा काम गरेछ यी भनेर लिस्टै दिन्छ क्या। अब तपाईँहरूलाई चाहिँ अनि तपाईँहरू छक्क पर्नुहुन्छ कि अब अरे मैले त एउटा ह्यान्ड क्यास हो एउटा ब्याङ्क हो, मैले त यस्तो यो थियो होइन, एकदम ब्याङ्क भनेर के अरे ह्यान्ड क्यास भनेर गरेको कसरी काम देखायो भन्छ क्या। अब ह्यान्ड क्यास भने तापनि अब त्यस्तो अब उयो नै हुन्न क्या गाइज होइन। त्यही भएर चाहिँ एकदम बुझेर चाहिँ ह्यान्ड क्यास कस्तो खालको हो। यदि फेरि ह्यान्ड क्यास पनि अब नदेखिने ह्यान्ड क्यास पनि हुन्छ है गाइज होइन। कस्तो हुन्छ भने तपाईँको नामको तपाईँको जाइरो कार्ड, हाम्रो चाहिँ यहाँ जाइरो कार्ड भन्छ, त्यो जाइरो कार्ड चाहिँ तपाईँको जाइरो कार्ड त्यो पसलमा नदिकन उसले सिधै अब काम मात्र लगाइदिन्छ भने तपाईँको केही डिटेल्सहरू हुँदैन नि त। तपाईँहरूको डिटेल्स नभएपछि उसले केहीमा पनि देखाउँदैन क्या। यदि तपाईँले जाइरो कार्ड दिनुहुन्छ होइन, जाइरो कार्ड दिएपछि उसले अब देखाउने चान्स बढी हुन्छ क्या। किनकि अब उसले हुनु त अब ह्यान्ड क्यास हो होइन, ह्यान्ड क्यासमा कसरी हुन्छ भने उसले ट्याक्स छर्नुको लागि होइन, पसलले चाहिँ ट्याक्स छर्नुको लागि ह्यान्ड क्यास दिने हो। तर उसले ट्याक्स छल्दाखेरि उसलाई उसको पसललाई पनि त नराम्रो पर्छ नि त होइन। उसको पसललाई पनि थाहा पायो भने इमिग्रेसनले तपाईँको पसलले सिज गरिदिने होइन। त्यो भएको हिसाबले चाहिँ उनीहरू पनि जोगिन खोज्छ क्या। तपाईँहरू जस्तो हामी स्टुडेन्ट हो होइन, हामी जोगेर जसरी जोगेर काम गर्नु खोज्छ होइन, उनीहरू पनि जोगेर काम गर्नु खोज्छ क्या। हामीलाई चाहिँ जोगेर ह्यान्ड क्यास चाहियो, उनीहरूलाई जोगेर ह्यान्ड क्यास दिएर ट्याक्स लुकाउने हो होइन।
तर उनीहरूले चाहिँ त्यसो गर्दा गर्दै देखाइदिन्छ क्या कामहरू होइन, ट्याक्स अफिसमा ट्याक्स बुझाइदिने तपाईँको नाममा होइन। अनि कसरी उनीहरूले यदि पसलहरू पनि छ ट्याक्स नदेखाउने, कसरी देखाउँदैन भन्दाखेरि तपाईँको नामको चाहिँ एक एकजना गरेर चाहिँ अब ट्याक्स नबुझाएर होइन गाइज, सबैको नामको क्या, तपाईँको मेरो पसलमा चाहिँ यतिजना 200जना, मेरो अब भनौँ न मेरो पसलमा चाहिँ 30जना 40जना चाहिँ वर्कर्सहरू छ होइन। यतिको चाहिँ ल एक मुष्ट ट्याक्स ला भनेर पनि उनीहरूले ट्याक्स अफिसमा दिएको हुन्छ क्या। त्यसरी दियो भने चाहिँ तपाईँको जाइरु कार्ड दिए पनि है गाइज, हजुरहरूले जाइरु कार्ड दिए पनि काम देखिँदैन, त्यो चाहिँ ढुक्क भयो हुन्छ एकदम। सोद्धा हुन्छ त्यही अब कुन पसलमा गर्ने हो कि कुन खाइसामा गर्ने हो कि तेन्चुहरूलाई जुन म्यानेजरहरूलाई सोद्धा हुन्छ कस्तो खालको कसरी तिमीहरूले चाहिँ ट्याक्स दिन्छस् भनेर होइन। त्यो सोद्धाखेरि एकदम थाहा पाइन्छ होइन। त्यही भएर चाहिँ जोगिनुपर्छ गाइज होइन। लङ लास्टिङ जापान बस्नको लागि आफूले नि केयरफुल्ली अप्नाएर काम गर्दाखेरि ढुक्कसँगले तपाईँ जतिको पनि तपाईँ मजाले क्या जापानमा लङ लास्टिङ चाहिँ जिउन अब होइन बसेर चाहिँ आफ्नो जीविका पार्जन गर्न सक्नुहुन्छ क्या होइन। जापानमा लाइफ एकदम छ होइन, तपाईँ आफू कसरी चल्ने हो भनेर आफूमा हो क्या डिपेन्ड गर्ने हो, तर लाइफ छ होइन, जसरी हुन्छ त्यसरी हुन्छ। अब तपाईँ यदि ऋण खोजेर नेपालदेखि आउँदै हुनुहुन्छ भने होइन, के छ भने ऋण खोजेर आएपछि चाहिँ तपाईँहरूले अब दुईवटा काम गर्नै पर्ने हुन्छ क्या होइन, दुईवटा काम गर्नै पर्ने हुन्छ अथवा तिनवटा काम गर्नै पर्ने हुन्छ। अब ऋण हुन्छ नेपालमा, ऋणको अब दिनदिनै ब्याज बढ्छ होइन। त्यो भएको हिसाबले चाहिँ अब तपाईँहरूले चाहिँ त्यो भएको हिसाबले चाहिँ म चाहिँ के भन्छु भने फर्स्ट आउने स्टुडेन्टहरूलाई चाहिँ तपाईँहरू आउनुभएको एक वर्षमा चाहिँ तपाईँहरूले ऋण क्लियर गर्नुपर्छ गाइज। त्यो टार्गेट राखेर चाहिँ तपाईँहरूले काम गर्नु पऱ्यो क्या। यदि तपाईँहरूले होइन ए पछि कमाउनु त कमाइहाल्छु भनेर त्यसरी काम गऱ्यो भने अलिकति अब फर्स्ट इयरमा चाहिँ के हुन्छ भने पहिलो वर्षमा चाहिँ तपाईँहरूले नेपालदेखि नै ऋण अब भनौँ न कलेज फीदेखि लिएर होस्टेल फीहरू आदि होइन सब तिरेर आउनुहुन्छ क्या होइन। त्यो भएको हिसाबले चाहिँ फर्स्ट इयरमा चाहिँ तपाईँले पैसा कमाउने मौका एकदम धेरै हुन्छ क्या स्टुडेन्ट लाइफमा होइन। त्यो भएको हिसाबले चाहिँ तपाईँहरूले फर्स्ट टार्गेट फर्स्ट इयरमा चाहिँ म सब ऋण तिरेर सेकेन्ड इयरदेखि चाहिँ म कलेज फी अथवा अनि सेभिङ हल्का सेभिङ गर्छु होइन, त्यहाँदेखि चाहिँ सोच्नु है। त्यही भएको कारणले चाहिँ पहिलो वर्ष पहिलो फर्स्ट इयर चाहिँ तपाईँहरूले ऋण जसरी नै तिर्ने टार्गेट राख्नुपर्छ गाइज होइन। अब ऋण छैन भने चाहिँ फर्स्ट इयरदेखि नै अब थोरै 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 सेभिङ गर्न सकिन्छ होइन। एउटा काम गऱ्यो भने नर्मली अब नाइट गऱ्यो भने 28 घन्टा गऱ्यो भने तपाईँको 1,40,000-50,000 जति आउँछ होइन एउटा कामबाट। दुईवटा गऱ्यो भने त्यसरी नै हुन्छ, तिनवटा गऱ्यो भने त्यस्तै हुन्छ। अनि पैसा अब काम गरे अनुसार जापानमा पैसा छ होइन, दुःख गर्नु पऱ्यो। म चाहिँ यही भन्छु होइन, हामीले पनि दुःख गरेको हो, हामी पनि गर्दैछु होइन। म पनि अब त्यस्तो धेरै अब जापान आएको त छैन, अब त्यही अब 4-5 वर्ष भयो होइन। त्यही पनि हल्का केही केही कुरा चाहिँ अब 4-5 वर्षको अनुभवले चाहिँ म केही कुराहरू तपाईँहरूलाई यो सेयर गरेको हो होइन। तपाईँहरूलाई कस्तो लाग्छ यदि होइन तपाईँहरूलाई अझै कुरा अब मैले कति कुराहरू बिर्सेँ होला भन्न अब जानिनँ होला होइन। अझै अब जापानको बारेमा बुझ्न चाहन्छु भने चाहिँ मलाई अब मेसेज गर्दा हुन्छ होइन। मेसेज गर्दाखेरि म अलवेज तपाईँहरूको साथमा छु, म जहिले पनि रिप्लाई दिन होइन तत्पर छु। गाइज म चाहिँ ठ्याक्क यहाँ म चाहिँ यही पार्क जाने भनेर आएको, म चाहिँ अब यो प्रवेश गर्छु। सुरु सुरुमा आउँदा चाहिँ एकदम के होइन अब नेपालमा त्यस्तो अब स्ट्रगल गरिँदैन नि त, दुःख गरिँदैन। अलिकति सुरु सुरुमा आउँदा चाहिँ आमामा लास्टै गाह्रो रहेछ भन्ने होइन, डर लाग्ने, अब होमसिक हुने त्यस्तो प्रब्लम हुन्छ। त्यस्तो समय त्यस्तो आएको छ होइन, त्यस्तो स्टुडेन्टहरूमा हुन्छ, नयाँ स्टुडेन्टहरूमा। मलाई पनि भएको थियो अब होइन, अरूलाई पनि हुन्छ। त्यो भएको कारणले चाहिँ आत्तिनु हुँदैन क्या, बिस्तारै गर्ने बिस्तारै जस नर्मलमा जान्छ क्या। त्यो भएर मान्छे भन्छ नि, म चाहिँ के भन्छु भने जापानमा फ्युचर छ है, तर जापानको नियम पालना गरेर चाहिँ तपाईँ हिँड्नु पऱ्यो क्या होइन। तपाईँ अब जापानको स्टुडेन्ट भिजामा आउनेहरूले चाहिँ कति घन्टा काम गर्न पाउँछ, के के काम गर्न पाउँछ होइन, त्यसलाई एकदम फलो गर्दै जानुहोस्। तपाईँ एकदम भाषा बनाउनु, लाइफ छ मजाले वर्किङ लाउनुहोस् होइन। यहाँ फ्यामिली वर्किङ लगाएर फ्यामिली ल्याएर आफ्नो फ्यामिलीसँग मजाले बस्नु, किन छैन, छ त सबैजना मान्छे जापानमा यहाँ बसेर मान्छेले दुनियाँ दिवाना गरिसकेको छ त, किन छ नि, किन म चाहिँ त्यो भन्छु क्या। त्यही भएर कसैले पनि ए जापान चाहिँ यस्तो दुःख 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 यार छ नि, दुःख किन हुँदैन, दुःख अनुसार पैसा पनि त छ नि होइन। म चाहिँ त्यही भन्छु क्या। गाइज म चाहिँ पार्कतिर प्रवेश गर्दैछु।
ल है गाइज, एकदम ऊ त्यो टावर चाहिँ अझ खुल्लै रहेछ। ऊ त्यो टावरमा पनि चढ्न अहिले चाहिँ खुल्ला गरेको छ क्या अरे, अस्ति चाहिँ खुल्ला थिएन। एकदम बत्ती बलिरहेछ, अस्ति चाहिँ बत्ती बलेको थिएन। गाइज आजभोलि त के हो, लास्टै मास्क लगाएर पनि होला एकदम हिँड्नै नसक्नेको भएछ होइन। अब त्यति हिँडिँदैन नि त यस्तो। अब भिडियो आजभोलि भ्लग गर्ने हुँदाखेरि मात्र म हिँड्न थालेको, नभए पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब काममा जा, ट्रेनमा जा, आइज ट्रेनमा, हरेक ठाउँमा ट्रेन क्या। अब कलेज पनि मेरो त फेरि त्यहीँबाट हिँडेर अब 2-3 मिनटमा पुगिहाल्छ, त्यही भएर एकदम नजिकै थियो, हिँड्ने बानी नै थिएन क्या, हिँड्ने बानी नै हराइसकेको थियो क्या। अब हिँड्नु पनि पर्थेन, त्यही भएर आजभोलि चाहिँ हल्का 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 हिँड्नु थालेछु म। अनि हल्का हिँड्ने बित्तिकै थाकिँदो रहेछ क्या, एकदम थाकेको जस्तो महसुस भइरहेछ। ल गाइज देख्न सक्नुहुन्छ ओसाका, त्यही हो लोगो हामी बसेको ओसाकाको,
タバコをお吸いの際は、園内所定の喫煙場所でお願いいたします。
एकदम Osaka लोगै काफी छ क्या गाइज ओसाकाको, यही हो।
芝生内へのペットの持ち込み、立ち入り、テントの設置は禁 止しております。
एकदम सबजना होइन यस्तरी आनन्दसँगले बसिराखेको छ।
ペットに
guys यो पार्कमा त के हो, यस्तो झारमा पनि के यस्तो एकदम फोहोरै धुलै नलाग्ने जस्तो झार छ होइन एकदम। यो चाहिँ मलाई त यस्तोमा त एकदम सुत्नको मन लाग्छ हौ यस्तोमा त फेरि आनन्दसँगले होइन, लडीबडी खेल्दा पनि धुलो नलाग्ने खालको छ क्या। ल ल ल ल यस्तो आनन्द छ। अझ यस्तो पार्कहरूमा त गाइज होइन, त्यो साकुरा फुल्ने बेलामा क्या एकदम रमाइलो हुन्छ क्या, झिलिमिली देख्छ। अहिले त साकुरा छैन, यस्तै यो सबै उयो बोटहरू अहिले सब अहिले झरिसकेको छ। यो साकुरा फुल्ने बेलामा चाहिँ एकदम रमाइलो क्या, छुट्टै मजा आनन्द आउने खालको हुन्छ क्या पार्कमा। यति मान्छेहरू आउँछन्, यति उयो हुन्छ जापानिजहरू। अनि गाइज यस्तो पार्कहरूमा चाहिँ अब बिना पैसा हो क्या, आफूले के आउने खेल्ने बस्ने, जे खेले पनि यताउता पैसा लाग्दैन क्या यस्तोमा भित्र छिर्नको लागि। नभए अब नेपालमा जस्तो ए त्यो फन पार्कहरूमा यताउता जाँदाखेरि पैसा तिर्नुपर्छ नि, अब यहाँ चाहिँ फ्रीमा हो क्या, पैसा तिर्न नपरिकन आउने, अब पार्कमा बस्ने आनन्दसँगले होइन, टाइम पास गर्ने होइन, साथीभाइसँग भेट्ने रमाइलो गर्ने यस्तो हुन्छ क्या यहाँ चाहिँ जापानमा। ल गाइज हेर्नुहोस् हेर्नुहोस्, ए, कति रमाइलो छ। यस्तरी मान्छेहरू नै भिडभाड हुँदाखेरि कति आनन्द देख्छ क्या हेर्दैखेरि, कति मजाको देख्छ। गाइज यो मास्क लाउँदा लाउँदा पनि के एकदम कस्तो सासै फेर्न गाह्रो हुने बनाइदिने के होइन। यो मास्क लाउने बानीले मलाई त यस्तो भइसक्यो नि, मास्क खोलेर हिँड्न पनि लाज लागिसक्यो के। अब होइन फर्स्ट टाइम अब कसैसँग अब साथीहरूसँग भेट्दा पनि के मास्क लगाएर भेट्दाखेरि मास्क खोल्दाखेरि अब आफूलाई नै अब कस्तो क्या लाजै फिल हुने क्या, लाज लागे जस्तो कस्तो कस्तो क्या होइन, अब खोल्नै मन नलाग्ने क्या, त्यस्तो हुन्छ क्या। अब यहाँ लाउँदा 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 2-3 वर्ष कोरोना आएको कति वर्ष, 3-4 वर्ष भइसक्यो, लाक्को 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 गरेर चाहिँ अहिलेसम्म। अनि आफूलाई नै फेरि नराम्रो क्या, आफूलाई नै ए मलाई त कस्तो क्या होइन, मेरो बा केही भएको छ कि फेसमा होइन, केही अब आफूलाई नै नराम्रो लाग्ने क्या, मास्कै खोल्नु उयो लाग्ने अड लाग्ने क्या, त्यस्तो बनाउँदो रहेछ क्या मास्क लाउने बानीले। ल गाइज एकदम आनन्द शान्त एरिया रहेछ यहाँ चाहिँ, शान्तसँगले यसरी मान्छेहरू आफ्नै पाराले बसेको छ। गाइज म चाहिँ फर्केर अब उता टावर भएकोमा जाँदैछु। अनि यहाँबाट देख्दैन रहेछ त्यो टावर भएको ठाउँमा। आज त्यो टावरमा चढ्नु दिएको छ भने चाहिँ गाइज म चढ्छु है त त्यो टावरमा चाहिँ। गाइज म चाहिँ उतै टावर हो क्या, त्यो टावर पनि अहिलेसम्म चढेको छैन क्या म चाहिँ फेरि। बरु त्यो तेन्नोजीको ठुलो 60 तलाको बिल्डिङ चाहिँ चढ्यो, तर यो चाहिँ टावर चढेको छैन। अझ हेर्छु है त जान पाउँछ पाउँदैन नभए यदि जान मिल्ने रहेछ भने अब टावर चढ्न पाउँछ भने म चाहिँ आज त्यो टावर चढ्नेछु। ल गाइज टिकट चाहिँ यहीँदेखि लिँदो रहेछ, म चाहिँ टिकट लिनु जान्छु है त। आज चढ्नु दियो भने चढेर आउनु पऱ्यो। सो यस्तो रहेछ यार, म फर्स्ट टाइम आएको। आएको छ यार, उता त के हो यार, डरै लाग्दो रहेछ त। ऊ त्यस्तो मान्छे त्यो छिराएर भित्र त्यो ढोक्रोमा छिराएर ल्याउँदो रहेछ यार। वेट हल्ला गरेर केटाकेटीहरू यस्तो उयो। म चाहिँ टिकट लिन जाँदैछु, म चाहिँ टिकट लिएर म नि माथि आज चढ्नु पऱ्यो, कस्तो हुँदो रहेछ।
スライダー、お待ち時間なくご案内しています。
त्यसै भित्र यताबाट छिरेर यताबाट निकाल्दो रहेछ क्या। दौडो बनाउँदै 900円で。はい。ल गाइज, मैले चाहिँ टिकट लिएको छु यो भित्र छिर्नको लागि। अब म यो भित्र जाँदैछु क्या। हाई हाई। ल गाइज, म चाहिँ छिरेँ। जम्मा 5 तला त रहेछ के यार। ए मैले त धेरै अल्गो होला भनेको त जम्मा 5 तला रहेछ। हेट, अँधेरो न अँधेरो के हो अझै डरेको लाग्यो गाइज मलाई त। गाइज यहाँ सातो लिँदै एकछिन त, हेट अँधेरोमा त एक्लै भित्र हाल्दा त सातो जाँदो रहेछ। कहाँ आउँछ फेरि, एक्लै आएको छु नि त, त्यही भएर। अनि अँधेरोमा त अनि यस्तरी उयो गर्दा त कस्तो क्या, कहाँ हो के ला मिस्टेक गरेँ कि मैले भनिराखेको क्या म चाहिँ होइन। चलाउनु के भयो, यहीँ रोक्यो के भनिरहेको। गाइज फाइनल्ली ए यहाँ त यस्तोको रहेछ। फर्स्ट टाइम हो यहाँ म चढेको। लो रमाइलोको रहेछ त। अझै 5 तला भन्दा फेरि के हो अल्गो नअल्गो देख्छु त म त। यता साइडको भ्यूहरू यस्तो छ। अझ यहाँदेखि हेरौँ न। यहाँ पनि चढ्नु बाँकी थियो, यहाँ त सानो छ त्यही पनि चढ्न चाहिँ बाँकी थियो। मैले चाहिँ अरू त्यो ठुलो बिल्डिङहरूमा चाहिँ चढिसकेको, अब यहाँ चाहिँ चढ्न बाँकी थियो। आज पनि चढेर भ्याइयो। एकदम ठिकै देख्दो रहेछ भ्यूहरू, राम्रो देख्दो रहेछ, अनुभव गर्यो। ल गाइज, एक लट चाहिँ म पुरै यसको राउन्ड लगाउनु पऱ्यो। एक राउन्ड लगाएर अब ओ त्यो चाहिँ एकदम रमाइलो देख्दो रहेछ उता चाहिँ भ्यूहरू पनि। गाइज एक राउन्ड लगाएर म चाहिँ अब फर्किनु पऱ्यो। घरै घर मात्रै देख्छ, के गर्नु खोइ, बिल्डिङै बिल्डिङ अलगा अलगा मात्रै देख्दो रहेछ यहाँबाट त। ए गाइज यहाँबाट कहाँबाट धेरै बस्नु नि हुँदैन क्या, त्यही भएर पनि। के हो यहाँ त गाना साना बजेर डिजे हुँदो रहेछ नि त यहाँ त, पुरै रमाइलो। एक राउन्ड हान्नु पऱ्यो यहाँ तल पनि होइन, पैसा तिरेर त चढेको छ त, त्यतिकै चढेको, एक राउन्ड हान्ने हो नि त होइन गाइज। यो चाहिँ होइन, यसो नि हेर्न मिल्दो रहेछ क्या यो बाटो, तर यसो चाहिँ पैसा तिर्नु पर्दो रहेछ क्या, पैसा तिरेर मात्रै हेर्न मिल्ने क्या। म चाहिँ ए यस्तो गरेर आँखा च्याती च्याती हेरिरहेको, किन हुँदैन भयो त, पैसा तिर्ने पो रहेछ नि त नि। क्या साइको भइदिरहेको क्या। राति बत्ती बलेको एकदम देख्छ क्या यहाँ चाहिँ, बिल्डिङहरू उज्यालो देख्छ। यही लाइटहरू रहेछ क्या, यही लाइटहरूले गर्दाखेरि रहेछ एकदम त्यो झिलिमिली देख्ने चाहिँ कहाँ हो भन्दाखेरि यसरी यसरीहरू यो युट्युबमा हालेर टिरिटिरी टल्किने लगाएर रहेछ, त्यही भएर देख्ने रहेछ क्या। म गाइज म चाहिँ अब ढुङ्गा तल झर्छु, धेरै डुल्नु पनि हुँदैन। गाइज लिफ्ट कुट्दैछु है झर्नको लागि। हेलो गाइज, अनि टावर चढ्नु थियो होइन, मलाई चाहिँ टावर चढ्न रहर लागिरहेको थियो। यो अरू त चढेको, अनि यो टावर चढेको थिएन, अनि आज चढ्ने रहर थियो, आज पनि चढ्यो, आज चढेर पनि झरियो। अनि आजलाई यति नै हुन्छ होला गाइज होइन। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन गाइज होइन, तुरुन्त सब्सक्राइब गर्नु होला होइन, सपोर्ट गर्नु होला, साथ दिनु होला होइन। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरेर चाहिँ मलाई साथ दिनु होला। अनि फेरि नेक्स्ट टाइम पनि अब धेरै राम्रो राम्रो भिडियोहरू म अपलोड गर्दै जानेछु, त्यही भएर चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। Keep loving, keep supporting guys होइन। Thanks for watching होइन, बाई बाई, नमस्ते।